साथमा लिएर आउने गरी राष्ट्रिय झन्डा साथमै लानुहोला। अनुकूल मिल्दैन भने यो माइकिङ गरिएको गाडीमा राखिदिनु होला। बाटोमा फाल्ने काम नगर्नुहोला। तपाईँलाई अप्ठ्यारो हुन्छ बाइकमा, गाडीमा भने त्यो झन्डा यो हाम्रो माइकको गाडीमा राखिदिनु होला। र यो कार्यक्रम स्थलभित्र अहिले यो दरबार मार्गमा हामी भेला भएर यदि कतै काहीँ केही कुनै किसिमको फोहोर भएको रहेछ भने बोतल या कागज या झन्डा अथवा कुनै चिज फ्रुटी खाएर अथवा केही खाएर तपाईँहरूले फाल्नुभएको छ भने अर्कैले फालेको भए पनि हाम्रो साथीहरूले त्यो सङ्कलन गरेर एउटा प्लास्टिकको झोलामा यो गाडीमा हालिदिनु होला। र राष्ट्रिय झन्डाको बारेमा तपाईँलाई मैले विशेष सूचना जारी गरेँ। तपाईँलाई भोलि काम लाग्छ र लिएर आउनुहुन्छ भने त्यो झन्डा लानुहोला, होइन भने राष्ट्रिय झन्डा त्यो बाइकको गाडीमा राखिदिनु हुन विनम्र अनुरोध गरेँ। सबै साथीहरूलाई अब आफ्नो बाटो लाग्नका लागि आफ्नो साइडबाट अगाडि बढिदिनु होला। अब नेपाली जनताले धैर्यतापूर्वक हामीलाई हेरिरहेका छन्। लामो समय हामीले यो दरबार मार्ग जस्तो बिजी ठाउँलाई रोकिरह्यौँ भने हामी प्रति उहाँहरूको सोचाइ फरक पर्नेछ। यहाँहरूलाई मैले विनम्र अनुरोध गरेँ, झन्डा गाडी।